म चाहिँ यहाँ एउटा ऐच्छिक नियमको क्वेसन सल्भ गर्न गइरहेको छु हैन। मैले चाहिँ यसमा खास त्यो डाइरेक्ट इन्डाइरेक्ट त्यस्तो भन्ने चाहिँ मैले त्यसरी कहिले पनि गर्दिनँ हैन। यो भनेको बुझ्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि बुझ्न गाह्रो हुन्छ कि यस्तो यसरी कहिले पनि सल्भ गर्नु। हामी दैनिक रूपमा चाहिँ यस्तो प्रकृतिको क्वेसनलाई चाहिँ कसरी सल्भ गर्छौँ हैन, त्यसरी नै सल्भ गर्ने हो। यस्तो यो डाइरेक्ट इन्डाइरेक्टतिरबाट हामी सल्भ गर्ने होइन है यसमा। अब यहाँ क्वेसन के छ, एकदम पहिला सुरु क्वेसन बुझ्नुपर्छ। हरि भनेको अब हरि नाम गरेको एउटा व्यक्ति छ हैन, यस्तो हरि भयो। यससित 500, यसले चाहिँ 500 रुपियाँले एक दर्जन कापी किन्छ, 500ले एक दर्जन किन्छ हैन। पहिला क्वेसन नै बुझौँ अनि त्यस सल्भ गर्ने पछि गरौँला। भनेपछि 18वटा किन्नलाई चाहिँ कति रुपियाँ चाहियो भन्ने क्वेसन छ यसको। अब पहिला यो 18 बिर्सिनु, यो 18 छोडिदिउँ है, यो 18 जतिसुकै होस् यसको। 500 12वटा चाहिँ कापी किन्न उसलाई 500 रुपियाँ लाग्यो भने एउटा कापी किन्न कति लाग्छ? धेरै लाग्छ कि थोरै? धेरै पैसा लाग्छ कि थोरै लाग्छ? पहिला त्यति जान्नु पर्यो, पहिला बुझ्न पर्यो त्यस्तो है। यति नै बुझेन भने चाहिँ यो सल्भ गर्न सकिँदैन है। यतिसम्म चाहिँ बुझ्न पर्यो क्वेसन पहिला सुरु। 12वटा किन्न चाहिँ 500 रुपियाँ लाग्छ भने एउटा किन्न चाहिँ थोरै पैसा लाग्छ कि धेरै पैसा लाग्छ भन्ने कुरा चाहिँ यो दिनदिनै हामीले चाहिँ जस्तो हामीले घर हामीले चाहिँ पसलमा गएर किन्दाखेरिको कुरा बुझ्न पर्यो चाहिँ। भनेपछि त्यति समय त बुझिन्छ होइन, 12वटा किन्न धेरै लाग्यो, अब एउटा किन्न थोरै नै लाग्ला भन्ने हाम्रो विचार हो होइन, हुन पनि त्यही हो। भनेपछि अब हामीले निकाल्न पर्ने मूल्य छ होइन। अब यहाँ हामी हिसाब गरौँ बल्ल है। 12वटा किन्न 500 रुपियाँ, धेरै सजिलो छ है हिसाब। एउटा किन्न जम्मा अब एउटा किन्न थोरै लाग्ने भनेपछि 500लाई थोरै बनाउनु पर्यो। कसरी थोरै हुन्छ? मल्टिप्लाई गरेर थोरै हुन्छ कि डिभाइड गरेर थोरै हुन्छ कि के हुन्छ? यहाँ गरेर हुन्छ कि यहाँ गरेर हुन्छ? यहाँ लेखेर चाहिँ हुन्छ कि यहाँ लेखेर हुन्छ? डिभाइड गरेर हुन्छ अथवा मल्टिप्लाई गरेर हुन्छ? यतिसम्म जान्नुपर्छ। पहिला यो जान्नु पर्यो, यति कुरा जान्नु पर्यो, पछि यो कुरा जान्नु पर्यो। यति जानेपछि यो हिसाब जस्तोसुकै गाह्रो भए पनि गरिन्छ है। केही सिम्पल एकदम दिनदिनै प्रयोग हुने कुरा हो। भनेपछि 500लाई चाहिँ त भाग लाउनु पर्यो नि त हामीले। एउटा किन्न 12वटा किन्नलाई चाहिँ 500 रुपियाँ लागेपछि एउटा किन्न त भाग लाग्नु पर्यो, थोरै लाग्ने भयो नि त होइन। जस्तो एउटा यसरी यसरी यसलाई चाहिँ मानौँ 50 रुपियाँ लागेको थियो, यसलाई 50 लागेको थियो फर इक्जाम्पल है, यसलाई 50 यसरी गरेर एक एकवटा गरेर यो 12वटा भएर चाहिँ होइन मानौँ यति ल फर इक्जाम्पल चाहिँ अब यहाँ 600 रुपियाँ हुनु पऱ्यो, 50 50 भएपछि होइन, यहाँ 500 भए पनि जस यसरी एक एकवटा गर्दै गएपछि पैसा थोरै लाग्यो होइन। भनेपछि भाग लाउनु पऱ्यो। भाग लाउने भनेपछि चाहिँ के गर्नु, 12लाई चाहिँ भाग गर्नु पऱ्यो, 500लाई चाहिँ 12वटामा भाग लाउनु पऱ्यो एउटा किन्नको लागि। मल्टिप्लाई गऱ्यो भने बिग्रिन्छ है, यहाँ मल्टिप्लाई गरेपछि त झन् धेरै पर्ने भयो नि। यहाँ 12ले मल्टिप्लाई गरिदियो भने त एउटा किताब किन्न त 6000 रुपियाँ पऱ्यो, त्यस्तो त हुँदैन नि त होइन, यो त हुनै नसक्ने कुरो हो। अब जब जम्मा अब के छ भन्दाखेरि 18वटा किन्न पर्ने छ, 12वटालाई 500 रुपियाँ, 18वटा किन्न नि अब हामी त्यति नै हिसाब गर्न सकेन भने त लोकसेवामा कसरी नाम निकालिन्छ होइन, सिम्पल कुरो हो। जस्तो यो भनेको कस्तो भन्दाखेरि 12जना मान्छे खोज्यो होइन, 500 रुपियाँ पहिला जमानामा 500 रुपियाँ जम्मा 12जनाले चाहिँ 500 रुपियाँ काम गर्थे, 18जनालाई चाहिँ कति तलब चाहियो भन्ने क्वेसन हो कि यस्तै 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 क्वेसन हो। यति नै हिसाब गर्न नसकेपछि त लोकसेवामा त नाम निस्किने कुरो भएन नि त। अब 18 होइन 18वटा चाहिँ कापी किन्नलाई चाहिँ अब यहाँ के छ भन्दाखेरि एउटा किन्न जम्मा यति पैसा लाग्यो 500 बाई 12 भनेपछि त यस्ता त 18वटा रुपियाँ चाहिन्छ नि त, भनेपछि मल्टिप्लाई गर्नु पऱ्यो होइन। यो मल्टिप्लाई गर्नु त अब हाम्रो यो त सामान्य म्याथ हो। यो 6 दुना भयो, यो 6 तिया भयो, यो 2ले मल्टिप्लाई गरेपछि 250 भयो होइन। भनेपछि टोटल रुपियाँ चाहिँ कति चाहियो त भन्दाखेरि 750 रुपियाँ भएपछि 18वटा कापी चाहिन्छ, पाइन्छ है।
मिल्यो नि त कुरो। 12वटालाई 500 रुपियाँ, 18वटालाई त धेरै पनि चाहियो नि त पैसा। यति गरेर होइन, यहाँ अलि तपाईँहरूलाई फोहोर धेरै भयो होइन, ठ्याक्कै यति मात्रै गरिदिउँ होइन, चाहिने मात्रै राखौँ, नचाहिने चाहिँ तपाईँहरूले यसमा कपी गर्नु होइन। जहिले पनि कुरो बुझ्न पऱ्यो, एउटालाई एउटामा लानु पऱ्यो, एउटामा लाँदाखेरि चाहिँ एकदमै विचार पुर्याउनु पऱ्यो है। दैनिक रूपमा चाहिँ हिसाब गर्ने कसरी, दैनिक भन्ने कुरो तरिकाले गर्नु पऱ्यो है। यति गरेपछि चाहिँ हाम्रो कुरो मिल्छ है।